4 नम्बर बजार लाग्ने नजिकै छ हैन?
हजुर हजुर।
अनि यो मणिग्राम आसपास धेरैजना यहाँ चाहिँ स्याङ्जाली अधिकांश गुल्मेलीहरू बस्नुहुन्छ, उहाँहरूको लागि के सुझाव दिन चाहनुहुन्छ हजुरको यो रेस्टुरेन्टको तर्फदेखि?
आउनुहोस् हाम्रो रेस्टुरेन्टमा, एकदम सेवा छ। जे अर्डर अनुसारको सबै चिज बनाइदिन्छौँ, दिन्छौँ।
हजुर।
अब तपाईँहरूलाई अब खाएर भ्याएपछि हिँड्ने बेलामा अब छुट चाहियो, कुनै डिस्काउन्ट चाहियो भने डिस्काउन्ट पनि मिल्छ।
नमस्ते दर्शकबिन, स्वागत छ तपाईँलाई पुरानगरी युट्युब च्यानलमा। आज हामी छुट्टै किसिमको छुट्टै खालको भिडियो लिएर आएका छौँ। बुटवल तिलोत्तमा नगरपालिका मणिग्राम 4 नम्बरमा अवस्थित तिनकुने रेस्टुरेन्टमा ग्राहकहरूको लागि के कस्तो सेवा रहेको छ, आउनुहोस् बुझौँ यहाँका प्रोप्राइटर नारायण श्रेष्ठसँग। ओहो दाई नमस्कार, स्वागत छ तपाईँलाई पुरानगरी युट्युब च्यानलमा।
नमस्कार, धन्यवाद।
अहिले हामी तिनकुने सगुन रेस्टुरेन्टमा छौँ।
हजुर हजुर।
म धेरै ठाउँहरूमा चाहिँ भिडियो गराउँदै हिँडिरहेको छु। यो मणिग्राम 4 नम्बर आसपासमा चाहिँ तपाईँले ठ्याक्क तिनकुने भन्ने ठाउँमा चाहिँ चोकमा होटेल स्थापना गर्नुभएको रहेछ। के के छ यहाँको सेवा सुविधाहरू बताइदिनु न।
यहाँहरू अर्डर अनुसारको सबै थोक पाइन्छ। अहिले फिलहालमा कोही आएर नास्ता भन्नुभयो भने नास्ताहरू चाउमिन, मोमोहरू, अरू भुट्टाहरू, सुकुटीहरू सबै पाइन्छ।
अनि के छ यहाँ बस्न खानको लागि के छ व्यवस्था,
बस्न खान सबै छ यहाँ, राम्रो छ एकदम सुविधा।
यसो हिँडेर देखाइदिनुहुन्छ?
ल हेर्नुहोस्, भित्रबाट बाहिरबाट भित्रसम्म सबै छ।
ल हेर्नुहोस्।
यतापट्टि कटेजहरू छ।
हजुर। अनि यो सञ्चालनमा आएको चाहिँ कति भयो?
हामी आएको चाहिँ 3 महिना भयो।
हजुर हजुर हजुर।
यो हल हो, अनि यिनी दुईवटा कोठा छन्, रुमहरू।
ओ बसेर खानालाई त राम्रो रहेछ त।
ठिकै छ एकदम। यतापट्टि छ अर्को।
ए लग्जरी।
यो हलहरू, यो काउन्टर भयो,
हजुर। यो काउन्टर भयो होइन?
यो काउन्टर हो। अब रक्सीहरूका कुनै आइटमहरू पनि पाइन्छ सबैहरू,
हजुर। यो के छ जस्तो अब थोरै मदिरा खाउँ यसो मनोरञ्जन गरौँ भन्नेको लागि जस्तो एकदम हाई ब्रान्डदेखि जस्तो नेपाली लोकल ब्रान्डसम्म तपाईँले के के सेवा दिनु?
सबै पाइन्छ, सबै।
सब चिज छ।
सब चिज छ। लोकल कोदोको पनि पाइन्छ, लोकल अन्नको पनि पाइन्छ, अनि अरू सबै
लोकल कोदोको कसरी बेच्नु कसरी बेच्नु भएको छ यसो देखाइदिनु मिल्छ?
मिल्छ। लोकल कोदोको क्वार्टरको क्वार्टर सिस्टम छ, क्वार्टरको 100 रुपियाँ क्वार्टर।
हजुर। ओहो, यो चाहिँ असाध्यै राम्रो सिस्टम ल्याउनु भएको रहेछ नि।
एकदम।
8848को बोतलमा चाहिँ यो लोकल चाहिँ प्याक गरेर तपाईँले दिने गर्नुभएको छ।
त्यो प्याक गरेर दिन्छ,
यसरी दिँदा चाहिँ मान्छेलाई खाँदा पनि अलि सहज होस्, राम्रो होस् भनेर चाहिँ यो गर्नुभयो होला होइन?
सहज एकदम राम्रो सफा। हजुर हजुर।
अनि स्न्याक्सको लागि के के छ यहाँ? सितन।
स्न्याकको लागि भुट्टाहरू पाइन्छ, सुकुटीहरू पाइन्छ, अर्डर अनुसार मटनहरू, चिकनहरू सबै सबै आइटम बन्छ,
हजुर हजुर। ए हजुर
सबै थोक आइटमहरू बन्छ।
हजुर। भनेपछि यहाँ हामीले बुझ्नु पऱ्यो कि एकदम धेरै दाम भएको र एकदम थोरै दाम भएकोले पनि यहाँ आएर सेवा लिन सक्नुहुन्छ, किनकि उहाँको हाई ब्रान्ड मात्र नभएर लो ब्रान्डदेखि सबै सेवा सुविधा उपलब्ध रहेछ होइन?
सक्नुहुन्छ सक्नुहुन्छ, सबै छ, सबै उपलब्ध छ।
अनि यो कोठामा बसेर खाएको चार्ज लाग्छ कि खाएको मात्र चार्ज लाग्ने के छ?
नै नै खाएको मात्र चार्ज लाग्छ। अगर उहाँ त्यो अब ढोकै बन्द गरेर अब हामीले बुकिङ गर्छौँ भने पनि अब त्यही अनुसार सस्तो 300 ग्रुपमा 300 500 यस्तो हेरी हेरी चार्ज है, त्यस्तो चार्ज लिइन्छ, त्यस्तो लिइन्न, केही पनि छैन।
हजुर हजुर। ग्रुपमा कोही आउनुभयो भने अब हजुर, नत्र खानजरीलाई त्यस्तो छैन। ए अनि यता पनि छ क्या कोठा?
यता छैन, त्यो स्टाफ रुम हो।
यो स्टाफ रुम है हजुरको?
हजुर हजुर हजुर।
अनि अरू?
भित्र किचन छ, किचन पनि हाम्रो त्यस्तो रहन्न, सरसफाइ एकदम रहन्छ, चकाचक।
हजुर हजुर, सरसफाइ हुनु पऱ्यो।
सरसफाइ रहन्छ। ल आउनु, पुरा सरसफाइ रहन्छ टक्क हाम्रो।
हजुर, म हामीलाई ल किचनको पनि। हजुर
अहिले भाइले सुकुटी काटिरहेका छन्।
हजुर।
हाम्रो सुकुटी पनि यहाँ साग सुकुटी फेमस छ।
ए साग सुकुटी फेमस भयो है?
साग सुकुटी एकदम फेमस छ हाम्रो यहाँ।
ए यो चाहिँ के को सुकुटी बनाउँदै हुनुहुन्छ?
साग सुकुटी भने चाहिँ एकदम फेमस। यो प्योर पाडाको, प्योर पाडाको,
प्योर पाडाको। कहाँदेखि यो गाउँले लोकल पाडो हो कि?
लोकलै पाडा हो। हाम्रो जयकुटीदेखि हुन्छ,
ए कहाँदेखि मगाउनुहुन्छ? ए जयगुडीदेखि मगाउनुहुन्छ है। साग सुकुटीको फेमस ठाउँ सगुन तिनकुने रेस्टुरेन्ट।
फेमस छ एकदम एकदम।
अनि
यतापट्टि पनि कटेजहरू छ, बसेर खानालाई एकदम राम्रो छ, सबै सेवा छ सबै।
ए कटेजको पनि सेवा छ। ओहो। अनि यो मणिग्राम आसपास धेरैजना यहाँ चाहिँ स्याङ्जाली अधिकांश गुल्मेलीहरू बस्नुहुन्छ, उहाँहरूको लागि के सुझाव दिन चाहनुहुन्छ हजुरको यो रेस्टुरेन्टको तर्फदेखि?
आउनुहोस् हाम्रो रेस्टुरेन्टमा, एकदम सेवा छ, जे अर्डर अनुसारको सबै चिज बनाइदिन्छौँ, दिन्छौँ।
हजुर।
अब तपाईँहरूलाई अब खाएर भ्याएपछि हिँड्ने बेलामा अब छुट चाहियो, कुनै डिस्काउन्ट चाहियो भने डिस्काउन्ट पनि मिल्छ।
ए भनेको यहाँको चाहिँ पपुलर चाहिँ साग सुकुटी।
हजुर, साग सुकुटी, साग सुकुटी प्लस मोमो, मोमो।
हजुर हजुर। ए साग सुकुटी र मोमो। हामी चाहिँ बनाएको बेला आयो भने चाहिँ अझ मजा हुन्थ्यो। यहाँ बन्न चाहिँ बन्दै रहेछ, हामी बन्दै हुन्छ टाइम नभएर हामी फेरि यो भिडियोलाई मन पराइदिनु भयो कहाँ के भनेर गर्नुभयो भने एक लट चाहिँ हामीले उहाँलाई राम्रोसँग देखाइदिनेछौँ। यहाँ सबै चिजका तपाईँलाई मदिरादेखि अब आरामदायक होइन आरामदायक खानाहरू।
खानाहरू सबै पाइन्छ। अर्डर दिनु पर्यो, अर्डर अनुसारको खाना, मासु, मटन, भात सबै पाइन्छ खानाहरू।
आरामदायक खाना भन्दैन कि आरामदायक बासको लागि हो।
हजुर त्यही त।
त्यो काट्नुपर्छ, आरामदायक खाना भन्दैन।
अनि भनेपछि व्यापार चाहिँ यहाँ बिहान दिउँसो र साँझ कुन टाइम?
बिहानमा हुँदैन, साँझ हो यहाँ त।
यहाँ साँझमा चाहिँ अलि भिडभडका,
हजुर, दिउँसो कहिलेकाहीँ दिउँसोमा हुन्छ, नभए पनि साँझमा भिडै हुन्छ एकदम।
साँझमा भिडभडका हुन्छ है।
एकदम भिड हुन्छ।
हजुर। अन्तमा यो भिडियो हेरेर बसिदिनु भएका तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई एकदम यो भिडियो हेरेर आउनुहुन्छ भने उहाँहरूलाई विशेष छुट छ, एकदम लाइक कमेन्टहरू गरिदिनु होला।
हजुर हजुर, धन्यवाद।
धन्यवाद।